एकीकृत समाजवादीबाट एमालेमा फर्किएकी नेत्री रामकुमारी झाँक्री भन्छिन्, भदौ 23 गतेको घटनाको प्रमुख राजनैतिक र नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीमा जान्छ। त्यसैले उहाँले भदौ 24मा राजीनामा दिनुभएको हो। तर यी घटनाका लागि पूर्व प्रधानमन्त्रीलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउने प्रयास गर्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु जस्तो हो। संसद जस्तो संवेदनशील स्थानमा अप्रत्याशित ढङ्गले उत्पन्न जोखिमको अवस्थामा भिडलाई नियन्त्रण गर्न सुरक्षामा तैनात सुरक्षाकर्मीले गोली चलाउँदा पुगेको क्षतिलाई लिएर तत्कालीन प्रधानमन्त्रीमाथि हत्याको अभियोग लगाउने र मुद्दा चलाउने हो भने राज्यको वैधानिकता र कोर्सिभ पावर कहाँ पुग्छ? अझै पनि यस्ता आन्दोलन हुन सक्छन्, अप्रिय घटना घट्न सक्छ। के त्यस्तो अवस्था निर्माण भयो भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्री हत्याको अभियोगका लागि तयार छन्? फौजदारी अपराधको दायराभित्र यो पर्छ र अब के यो सरकार जस्तै कानुन पनि तत्काल आवश्यकताको सिद्धान्तकै नाममा मनपरी व्याख्या गर्ने अभ्यास गर्न खोजिरहेको हो भन्दै प्रश्न गरेकी छिन्। पूर्व प्रधानमन्त्रीमाथि हत्याको अभियोग लगाउने रोमाञ्चकारी कुरा एकछिन रमझम त देला, तर त्यस्ता कथ्यले नेपालको राज्य प्रणाली उठ्नै नसक्ने गरी थला पर्नेछ। राज्य संयन्त्रको शक्ति, वैधता र विश्वसनीयता तीव्र गतिमा ओह्रालो लाग्नेछ। यस्तो बेला पार्टीभित्रका र बाहिरका सबै मान्छेले यसतर्फ सोच्नुपर्ने आवश्यक रहेको छ भन्दै भन्छिन् रामकुमारी झाँक्री।